काम हुन्छ। मिठो छ है भुवन।
याक रवि याक अलि पिरो लिइबस्छ अहिले त।
आज चाहिँ रविले ब्लड डोनेट दिने अरे कि, अन्त पहिला चाहिँ आइसक्रिम खानु भनेको छ अरे नि त होइन। अन्त आइसक्रिम खाएर पहिला आइसक्रिम खाएर चाहिँ फेरि त्यसपछि
पहिला चाहिँ डाइटको खानु पर्यो, पछि चाहिँ
सुगर लेभल बढाउनु पऱ्यो नि है।
स्याम्पेले ब्लड डोनेट दिन्छु भन्दै थियो।
हजुर होइन। खोइ म गुम्बा आएन, तपाईँ त खोइ फोनै लाग्दैन त।
आइसक्रिमले चाहिँ लो प्रेसर भयो भने होइन।
यहाँ आउनु नि सेरोमा नआउनु केटा सबै छ।
अहिले हामी थानाले चाहिँ नि ब्लड डोनेट राखेको रहेछ गुम्बामा है, शेर्पा गुम्बा हो, शेर्पा गुम्बामा राखेको रहेछ। हामी जाँदैछौँ, रविहरूले दिने अरे। अन्त म चाहिँ त्यहाँ अलिकति भए पनि कभरेज गर्ने हो।
ब्लड डोनेटमा, ब्लड डोनेटमा
आइसक्रिम पनि बसेर
पढाउ नानीहरू दिएको
कोहीबाट
अस्तिकै चिज छ अस्तिको।
यस्तो ब्याकग्राउन्ड चाहिँ सधैँ राखिरहनु
किन
हालिदिनुहोस् बुढोलाई। सब डोनेट गरेर आएको डाइरेक्ट त खानु पर्छ। अप्सन त पुरा छ नि भन्ने त।
ए हो भयो तिम्रो भयो।
भन्दै गर न मजाले।
र यहाँ हाम्रो ब्लड डोनेटको को अरे ए ब्लड डोनेटको चाहिँ हाम्रो हुनुहुन्छ है। र हाम्रो रविले खै हो पूजन। र हाम्रो यहाँ चाहिँ नाम दर्ता गर्दो रहेछ है। र पूजन खिच्दै र यहाँ चाहिँ प्रेसर नाप्दो रहेछ है। यो चाहिँ प्रेसर नाप्दो रहेछ। हाम्रो भूपेन बिचरा साथीले प्रेसर नाप्दैछ। प्रेसर नापिसकेपछि चाहिँ फेरि त्यहाँबाट चाहिँ ठिक प्रेसर चाहिँ कस्तो छ के छ त्यहाँबाट हेर्नु।
भन्दा त्यो एक महिनाको
किनेर दिएको तपाईँको एनिमलको हुन्छ, त्यसलाई दोकानबाट वेट पाउनु 1 केजीसम्म 1 अझ सानो त्यो पब्लिकै किन्नुपर्छ, ड्रप लिक्विड हुन्छ कि त्यो दिएको ड्रन्टल पब्लिक
हो नि, अस्ति छैन दुईवटा त्यो चाहिँ गर्दैन।
1 इयर त दिनु सक्यो भने पनि हुन्छ।
मेरो लुकाइदिनु
ल यो हाम्रो पूजन भाइ
60 थियो अस्ति त।
कति रहेछ? हो
3 महिना बेसी
हो
ब्लड टेस्ट त गरिबस्नु पर्दैन होला नि, ओ पोजिटिभ दिएको त 22पल्ट
पर्दैन पर्दैन।
22पल्ट भइसक्यो दिएको। हस्पिटल भन्छ गर्छ।
नाप्यो भइसक्यो। चाहिँ तपाईँहरू माझमा है फेरि पनि ब्लड डोनेटको निम्ति है यहाँ हाम्रो ब्लड डोनेट हुँदैछ। हाम्रो सोनदह थानाबाट चाहिँ ब्लड डोनेट क्याम्प राख्नु भएको रहेछ है। शेर्पा गुम्बामा चाहिँ राख्नु भएको रहेछ र तपाईँहरूलाई यो म आज साँझ सफारी ब्लग तर्फबाट देखाइरहेको छु है। के कस्तो लाग्छ तपाईँहरूलाई है?
भयो भयो। त्यो सर्टिफिकेट पुग्छ तिम्रोमा अहिले? पुग्छ नि है? चिया
आउन। यो हाम्रो गगन दाजु पनि रहेछ यहाँ।
यो जुन चाहिँ डोनेट कार्ड छ नि, यो एक वर्ष भ्यालिड हुन्छ। कसै गाउँको मान्छेलाई चाहिहाल्यो भने यो दिएर पठाउनु ब्लड ब्याङ्कमा ल।
ल तिनजना सुन्नु
ए काम लाग्दो रहेछ नि त त्यसो।
एकबारै दिने।
हाम्रो भूपेन साथीले चाहिँ ब्लड दिनु मान्छे चाहिँ एकदम दामी छ है भूपेन चाहिँ, किनभने यसरी अचानक ब्लड दिनु लो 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 म दिन्छु भनेर आम्बो
पहिला पनि दिएको रहेछ मलाई त, दिएको नि चारपल्ट दिएको।
पहिला पनि दिएको होइन।
अलिकति ठुलो भयो यता हेर्नु।
उतापट्टि म पनि दिन्छु ल।
यो चाहिँ ब्लड डोनेट गर्नेहरूलाई चाहिँ सर्टिफिकेट दिँदैछ है।
पुग्छ
हाम्रो यहाँ पूजन भाइ ठिक छ होइन? ओके, सर्टिफिकेट दिँदा भन्नु नि। हाम्रो यहाँ भूपेन ठिक छ होइन?
एकदम दामी। यहाँ चाहिँ हाम्रो रवि छ, रवि बल्ब दिँदैन बल्ब। हजुर यो यहाँ चाहिँ रवि छ, त्यहाँबाट यतापट्टि पूजन र उतापट्टि भूपेन। रविको चाहिँ बेसी नै छ अरे र ब्लड अलिक बेसी नै निकाल्ने अरे नि त हो। छैन होला नि होइन? ठिकै छ, चक्कर सक्कर त लागेको छैन होला नि होइन? गाडी बोलाउनु पऱ्यो, गाडी बोलाउनु पर्छ नि अब।
पर्दैन, सँगै जाउँ न होइन? भयो,
14 वर्षको होइन होइन एकछिन।
उयो गरौँ न, एउटा फोटो खिच्नुपर्छ यो उयोहरूसँग।
ओ भयो
मेरो भएन नि।
ए
ज्यादा निकाल्नु पर्यो नि 2 मुन्डो। सबसे बेसी रविको निकालेको। रविको त ज्यादा नि, उसको 3 मुन्डो।
ल भयो,
जाउँ है।
जाउँ होला हौ।
कम्ती खानु हुन्छ भोक लाग्छ त्यस्तो हो। अब कस्तो यस्तो उमेरमा कस्तो खानु नखानु के म एकदम कुल ठिकै छ, एकदम
के चक्कर चक्कर लागेको छैन होइन?
हाम्रो पुनम भेला चाहिँ एकदमै जाति नै छ, ठिकै छ। अझै पनि दिन्छु नै भन्दैछ अर्को पनि। यहाँ त पनि भूपेन्द्र उसले पनि फेरि फेरि दिन्छु पनि भन्दैछ।
फेरि 3 महिना बादमा चाहिँ फेरि केटाहरू दिन्छ अरे फेरि हो।
हजुरहरूलाई चाहियो भने सम्पर्क राख्नुहोस् होला।
हाम्रो कन्ट्याक्ट नम्बरहरू पनि भनिदिनु।
र अहिले फाइनली हामी चाहिँ यो शेर्पा गुम्बाबाट चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ ब्लड डोनेट गरेर चाहिँ निक्लिँदैछौँ हामी है। यो ब्लड डोनेट दिनु चाहिँ भयङ्कर राम्रो रहेछ, किनभने चाहिँ
साँझ चौतारी जसले सर्च गर्छु उसले डल्लै पायो।
एडभान्स चाहिँ के रहेछ भनेदेखि नि, ओ भूपेन, ओ रवि, के रहेछ भने ब्लड दिँदाखेरि नि ब्लड दिने मान्छेको गाउँको क्या जसलाई पनि के आवश्यकता पर्यो भने नि भयङ्कर राम्रो रहेछ क्या, राम्रो रहेछ।
दाजु पनि छ। त्यही त, एक सालसम्म चाहिँ काम यो स्लिपले चाहिँ काम गर्ने रहेछ नि।
अब यो क्या कागज चाहिँ हराउनु भएन, भयङ्कर राम्रो रहेछ क्या यो चाहिँ। यो चाहिँ एकदम राम्रो लाग्यो। मलाई पनि दिनु मन त लाग्छ कि, तर किन हो किन
किन किन डर लाग्छ है?
किन हो किन के भएर आउँछ आउँछ क्या हो। एकछिन बस न।
आइहाल्छु ल म त्यहाँ बसेर।